भनौँ न त्यहाँभित्र गएर मतदान गरिसक्नु भएको छ। अब तपाईँ कुन क्षेत्रतर्फ अनुगमन गर्नुहुन्छ र कसरी कता कता?
अहिले मैले भर्खर फर्स्ट आवरमा मेरो मतदान केन्द्र धरान 15 को ज्ञानचक्षु मतदान केन्द्रमा मैले मतदान गरेँ र आफ्नो मत हाल्ने अधिकारले प्रयोग गरेको छु। त्यसपछि अब म धरान 15 को सदन मतदान केन्द्रमा म जाँदैछु र यसै गरिकन म 27 वडाका मतदान केन्द्रमा म अब सायद म जान्छु, सबैतिर म पुग्छु।
भर्खर बिहानै छ, त्यो भएको कारणले पनि हुनसक्छ होइन। त्यति उत्सुकता र अब हाल्नै पर्छ भोट। हामीले जनप्रतिनिधिलाई जसरी जिताउँथ्यौँ तर प्रदेश र सङ्घमा चाहिँ त्यो उत्साह छैन।
मतदाताहरू त आइ नै रहनु भएको छ होइन, त्यस्तो खासै भिन्नता छैन,
क्रमिक रूपमा बढ्दैछ।
यो चाहिँ खोइ मेरो त अहिलेसम्म नामै पनि निस्किएन, भेटे खोज्रो भेटी खोजिसक्यो भेटिएन।
तपाईँ आफै जनताको लागि चाहिँ यहाँ चाहिँ भोलिन्टियरको रूपमा काम गरिराख्नु भएको छ।
स्वयंसेवक चाहिँ भोलिन्टियर
यो नाम लिस्टको लागि चाहिँ आफ्नै नाम भेट्नु भएको छैन?
मेरै नाम भेटेको छुइनँ, अहिलेसम्म खोजिरहेको छु, भेटेको छुइनँ। अब पहिलेको भोटमा चाहिँ दिइराखेको, अहिले त भोटमा अब नामै छैन सर।
अरू जनता मतदान गर्न आउने जनताको लागि चाहिँ त्यो सहजता भएन है?
सहजता कुनै सहजता छैन सर। यहाँ खोइ के के भइरहेको छ, यो निर्वाचन अधिकृतको नै अब कमजोरी हो कि होइन, यो कसको कमजोरी हो? यहाँ अब धेरै गडबडी छ सर।
सहयोग गर्दै हुनुहुन्छ कि आफ्नो नाम खोज्दै हुनुहुन्छ?
सहयोग गर्दैछु हजुर।
ए, पहिलाको भन्दा यो अहिले त अलिकति अल्फाबेटिकलहरूमा समस्या देखियो भन्ने खालको कुरा छ कि?
त्यही सर्च गर्दैछु हजुर।
ए है, काम गर्नको लागि एकदमै धेरै नाम खोज्नको लागि रुजु गराउनको लागि गाह्रो छ है।
हजुर।
आदरणीय दर्शक महानुभाव, आज मङ्सिर 4 गते, जुन मङ्सिर 4 गते यो धरानको भानु चोक परिसरमा आएर मैले तपाईँलाई यो भिडियो देखाइरहेको छु। यहाँ तपाईँले देख्नुहुन्छ सधैँ सवारी साधनले अस्तव्यस्त सडक आज पूर्ण रूपमा खाली भएको तपाईँले देखिराख्नु भएको छ। यसरी आज आफ्ना मताधिकार प्रयोग गर्नका लागि चाहिँ हरेक सर्वसाधारण जनताहरू चाहिँ आफ्ना मतदान केन्द्रमा गएर आफ्ना मताधिकार प्रयोग गरिराख्नु भएको हामीले देखिरहेका छौँ र व्यावसायिक रूपमा सञ्चालन भएका यी सटरहरू पूर्ण रूपमा बन्द रहेको पनि तपाईँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ अहिले यो कार्मेन हाई स्कुलमा भइरहेको चुनावी गतिविधि देखिराख्नु भएको छ। तपाईँले यहाँ यसरी अहिले अलिकति अहिले हामी यहाँ दिउँसोको अपराह्नको 1 बजे आइपुगेका छौँ। यहाँ त्यति उत्साहजनक सहभागिता रहेको हामीले देखेनौँ। तथापि यहाँ शान्तिपूर्ण रूपमा आफ्नो निर्वाचन जनताले आफ्नो मताधिकार प्रयोग गरिराख्नु भएको छ। भोट हाल्न आउनुभयो, कति उत्साहित हुनुहुन्छ आज?
नमस्कार। हजुर, एकदम खुसी, सीमै छैन।
ए यसपालि कस्ता मान्छेलाई जितुन् जस्तो लाग्छ तपाईँलाई?
अब के भने देश बनाउने मान्छे चाहियो।
देश बनाउने अलिकति होइन, त्यस्तो मान्छेलाई
हजुर, देशलाई राम्रो बनाउने, सुन्दर बनाउने त्यस्तो मान्छे चाहियो।
तपाईँले भनेको जस्तो नेता छ त तपाईँको भित्र मनभित्र यो नेतालाई चाहिँ हाल्छु है भन्ने खालको गरेर आउनुभयो होला नि होइन?
मेरो एकजना छ।
त्यस्तो होला? ए ल, त्यस्तो नेतालाई तपाईँले राम्ररी आफ्नो मताधिकार प्रयोग गर्नुहोला।
हवस्, ल, हवस् हवस् हवस्, धन्यवाद।
यहाँलाई शुभकामना, धन्यवाद आमा। आदरणीय दर्शक श्रोता महानुभाव, अहिले म यो पब्लिक हाई स्कुल धरान 12 मा आइपुगेको छु। यहाँ पनि यसरी उत्साहजनक सहभागिता देखिँदैन। यो अहिले तपाईँ पब्लिक हाई स्कुलको मतदान केन्द्रबाट म तपाईँलाई यो दृश्य देखाइरहेको छु। अहिले यहाँ चाहिँ 1:10 बजिसकेको छ। त्यस अवस्थामा पनि यति थोरै मात्रामा मान्छेहरूको सहभागिता हामीले यहाँ देख्दैनौँ। उहाँहरू यसरी यहाँ आइपुग्नु भएको छ। सर नमस्कार सर, कस्तो यहाँ अनुगमनको क्रममा कस्तो तपाईँले यहाँ प्रतिक्रियाहरू भेटिराख्नु भएको छ सर?
हजुर नमस्ते नमस्ते। अहिले हामी चाहिँ धेरै ठाउँ वार्डहरूको चाहिँ नि मतदान केन्द्रमा हामी उम्मेदवारसहित हामी चाहिँ नि घुम्ने क्रममा धेरै वार्डहरू पुगिसकेका छौँ।
हजुर
विगतको तुलनामा मतदाताहरू त्यति मतदान गर्न नआएको भन्ने खालको चाहिँ नि त्यहाँ देखिन्छ।
हजुर
तर पनि अब चार घन्टा छ।
हजुर हजुर
आशा गरौँ के हो भन्दाखेरि 5 बजेसम्ममा हाम्रो चाहिँ नि मतदाताहरू आएर मतदान गर्नुहुन्छ कि भन्ने आशा पनि छ। त्यो अपेक्षा गरौँ।
हजुर हजुर, धन्यवाद सर।
धन्यवाद।
सर यहाँलाई नमस्कार।
नमस्कार।
तपाईँले पनि यहाँ आफ्नो मतदान केन्द्रहरूमा चाहिँ अनुगमन गरिराख्नु भएको छ। यो पहिलाभन्दा सरले भने जस्तो अब उत्साहजनक सहभागिता देखिएन नि, किन होला सर?
देखिएन, हो।
अलिकति केही।
एउटा त मान्छेहरूमा अलि राजनीतिप्रति नैराश्यता पनि हो, यो यथार्थलाई स्वीकार्नुपर्छ। दोस्रो कुरा अब किसानहरूको चाहिँ कामको सिजनको बेला पनि भयो। तेस्रो कुरा अलिक प्रचार प्रसारमा हाम्रो अझै पुगेन कि भनेर हामी राजनीतिक दलहरूले पनि स्वीकार गर्नुपर्छ। त यद्यपि अहिले नै निराश भइहाल्ने, अहिले नै पुग्दैन भन्ने भन्दा पनि बाँकी 4 घन्टामा पनि धेरै कभरेज हुनसक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर, बिहानदेखि हेर्दाखेरि अहिले पनि होइन यहाँ सहरको चाहिँ नि हरेक बजारहरू चाहिँ बन्द छ, तर मान्छेहरू घरमै थुनेर रहेका छन्, मतदान केन्द्रमा गएर आफ्नो मताधिकार प्रयोग गरिराख्नु भएको छैन।
हजुर,
उहाँहरूलाई के भन्नुहुन्छ? आफ्नो मताधिकार त 5 वर्षमा आउने यो आफ्नो हो।
हो, यो नैराश्यताले मुलुकलाई गति दिँदैन। त्यसले गर्दा यो मुलुकलाई गति दिनको लागि नयाँ सक्षम, सृजनशील, गतिशील र मुलुकलाई अग्रगति प्रदान गर्ने नेतृत्व छान्नको लागि पनि तपाईँहरूको नैराश्यतालाई आशामा बदल्नुपर्छ र मतदान केन्द्रमा आउनुपर्छ। तपाईँलाई ठिक लागेकोलाई मतदान गर्ने, बेठिक लागेको स्वतः बहिष्कृत हुने अथवा त्यो मत नपरेपछि उहाँहरूलाई सजाय त्यही हुन्छ। त्यसकारण जुनसुकै उम्मेदवारलाई भयो भने आफूले मत प्रयोग गरेर आफूले 5 वर्ष पाएको मताधिकार त्यो भनेको सार्वभौम सत्ता हो।
हो।
किन हाम्रो नेपालको संविधानले नेपालको सार्वभौम सत्ता जनतामा निहित छ भने चाहिँ त्यो सार्वभौम सत्ताको बल्ल बल्ल पाएको अधिकारलाई प्रयोग गर्नुपर्छ सबैले। यसका लागि म सबै धराने जनता मात्रै होइन, आम नेपालीलाई सादर अनुरोध गर्छु।
अच्छा, तपाईँलाई त्यसरी सहयोग गरिराख्नु भएको रहेछ उहाँहरूले, कस्तो लाग्यो तपाईँलाई? आफ्नो मताधिकार प्रयोग गरेर आइसक्नु भयो होइन? ल दर्शकवृन्द, यहाँ यसरी एउटा स्वयंसेवक रूपमा पनि यहाँ यसरी कामहरू गरिराख्नु भएको छ। नमस्कार हजुर, तपाईँ कहाँबाट आउनुभयो?
म उहाँको बुहारी।
ए आफ्नै बुहारी, अनि भोट दिएर आउनुभयो?
हजुर। हजुर।
तपाईँले यसरी देखिराख्नु भएको छ, यहाँभित्र पनि अब मतदाताहरूको सङ्ख्या चाहिँ एकदमै न्यून रहेको तपाईँले देखिराख्नु भएको छ। दर्शक श्रोता महानुभाव, यो धरान 16को यो सांस्कृतिक उच्च माविमा चाहिँ अलिकति ठुलो चहलपहल हामीले देखेका छौँ। तसर्थ यो क्षेत्रमा चाहिँ यहाँ अलिकति भिडभाड रहेको देखिन्छ। अन्य मतदान केन्द्रहरूमा भन्दा तपाईँले भिडभाड देखिराख्नु भएको छ। अन्य वडाहरूमा र अन्य मतदान केन्द्रहरूमा भन्दा यहाँ अलिकति उत्साहजनक सहभागिता हामीले रहेको देख्छौँ। उहाँहरू यो अलिकति अन्य मतदान केन्द्रहरूभन्दा व्यवस्थित रूपले व्यवस्थापन गरिएको हामीले यो देखिरहेका छौँ। यहाँ यो साइडबाट उहाँहरू मतदान गरेर फर्किराख्नु भएको हामीले देखेका छौँ भने यो स्थानबाट उहाँहरू मतदान गर्नका लागि प्रवेश गरिराख्नु भएको छ।
आफ्नो एजेन्डालाई पुरा गराउनु पर्यो, देश विकासको लागि अगाडि बढाउनु पर्यो होइन। त्यो भन्ने चाहनाले म चाहिँ एकदम उत्साहितपूर्वक मत हाल्न आइरहेको छु।
अब उत्साहितका साथमा आफ्नो मताधिकार प्रयोग गर्न त आउनुभएको छ, तर कस्तो खालको नेता भइदिए चाहिँ हुन्थ्यो भन्ने अलिकति लाग्छ।
अब देशलाई माया गर्ने, विकासलाई प्रायोरिटी दिने, अब यहाँबाट जाने अब गोजी मात्रै गरम गर्ने, आफ्नो मात्रै हेर्नेलाई होइन, अलिकति राम्रो किसिमको नेतालाई नै लाउनुपर्छ भन्ने मेरो भावना, इच्छा, चाहना छ है हजुर।
हजुर, हजुर, धन्यवाद यहाँलाई सर, धन्यवाद है।
एकदम छिटो, त्यति भिड पनि थिएन होइन। म त आनन्द खुसी लाग्यो, अस्ति नै होला अझ आनन्द, त्यो पनि घाम छ होइन, र पनि केही छैन। ल ल धन्यवाद हजुरलाई पनि।
यहाँलाई धेरै धन्यवाद है त। हस् हस्। 80 वर्ष है यो मतदान केन्द्रकै सम्भवतः ज्येष्ठ नागरिक हुनुहुन्छ। तपाईँको यो 5 वर्षसम्मको लागि चाहिँ मताधिकार प्रयोग गरेर आउनु भएको छ। मत आफैले दिनुभयो कि कसैले सहयोग गरिदिनु भयो?
बुहारीले।
बुहारीले सहयोग गरिदिनु भयो। हुन्छ, यहाँलाई धेरै धेरै।
सधैँ मैले गरेको थिएँ, म अहिले हाल्ने भएर चाहिँ बुहारीले सहयोग गरिदियो अहिले।
ए कति उत्साहित हुनुहुन्छ यहाँ?
ठिकै छ, राम्रै छ अब होइन, हेरौँ न अब परिणामहरू चाहिँ हुन्छ।
राम्रै छ है। हस्, यहाँलाई धेरै धन्यवाद।
उम्मेदवार त तपाईँको स्वस्थ, निष्पक्ष र एकदम इमान्दारपूर्वक देशभक्त हुनु पर्यो। त्यस्तो व्यक्तिलाई चाहिँ भोट दिनु जरुरी पर्छ हामीलाई चाहिँ।
धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। भाइ नमस्ते, कति वर्ष पुग्नुभयो ठ्याक्क?
नमस्ते। 19 कुशल लिम्बू।
तपाईँको नाम? तपाईँ कति उत्साहित हुनुहुन्छ? एउटा युवा पहिलोपल्ट तपाईँले मतदान गर्दै हुनुहुन्छ सम्भवतः, कति उत्साहित हुनुहुन्छ?
हजुर, उत्साहित त अब खै त्यति धेरै त छैन भन्छु। हामीलाई बुझिदियोस्, अब धेरै राम्रो काम गरिदियोस् मात्रै त सबले सोच्नुहुन्छ नि त। तर पहिला पहिलाको नेताहरूले अब खै सबले डुबाएकै मात्रै भन्नुहुन्छ। अब यसपालिको 5 वर्षको लागि हेरौँ न त, 5 वर्ष पछाडि के गरिदिनुहुन्छ कि बा भनेर आशामा भोट लाउन आइरहेको छु मैले चाहिँ।
यहाँलाई धेरै धन्यवाद। यहाँ तपाईँले चाहिँ अनुगमन गरिराख्नु भएको छ आफ्नो निर्वाचन क्षेत्रहरूमा, कस्तो खालको चाहिँ नि तपाईँले यो माहौल देखिराख्नु भएको छ?
धन्यवाद युवाज्यू। साह्रै एकदम हामीलाई सन्तुष्टि छ अहिलेसम्मको लागि।
अनि अब तपाईँ यो मतदान केन्द्र हुँदै कुन कुन मतदान केन्द्रहरूमा चाहिँ अनुगमन गरेर आउनुभयो यहाँ?
विशेष त म प्रदेश 1-2 बाट भएको हुनाले मेरो चाहिँ कार्यक्षेत्रभित्र म अहिले एकपटक गरिसकेको छु र अब गर्दै लाँदाखेरि पद्माली, पञ्चकन्या, कार्मेल, ज्ञानोदय अहिले यहाँ 16मा जुन छ।
ए हजुर हजुर। अनि तपाईँले अहिले यो अनुगमन गर्ने क्रममा कति धेरै मान्छेहरू उत्साहित, जनताहरू त त्यति धेरै उत्साहित भएको हामीले देखेनौँ। धरानका हरेक वडाहरूको मतदान केन्द्रमा हामी पुग्यौँ, त्यहाँ हेर्दाखेरि पुरै मतदान केन्द्र चाहिँ खाली रूपमा थियो।
यो
अब नेताहरूबाट जनताहरू चाहिँ निरुत्साहित भएको हुन् कि भन्ने, बजारहरू सुनसान छन्, घरभित्र मान्छे चाहिँ बसेका छन्, आफ्नो मताधिकार प्रयोग गर्न पनि उहाँहरूले चाहिँ हिचकिचावट गरिराख्नु भएको छ। के भन्नुहुन्छ यहाँले?
विशेष त यसपटकको निर्वाचन अति नै महत्त्वपूर्ण थियो छ, तर सबैलाई प्रशिक्षण नभएको सबै बुझियो। त्यसकारणले अब यो निर्वाचन भनेको गलत र सही नेतृत्व चुन्नुपर्ने हो। तर जनताहरू किनभने थाकिसक्यो, उति उत्साहित छैन। तपाईँले जो प्रकष्ट नै बनाइसक्नुभयो। विशेष त यहाँनिर जनताहरू प्रशिक्षण नपाएर कहाँ लाउने के लाउने, त्यसले पनि कति मान्छेहरू चाहिँ निराश भएर घरबाट ननिस्के देखियो।
अनि अब तपाईँले अब यहाँबाट कुन निर्वाचन केन्द्रमा चाहिँ जाँदै हुनुहुन्छ यस पछाडि?
अब 13 त्यसको भन्दा फेरि मेरो साथमा प्रतिनिधि सभाको चाहिँ प्रत्यक्ष उम्मेदवार भएको हुनाले हामी फेरि आफ्नो 15 5 कन्या यो लगभग सबै बेलुकासम्ममा आफ्नो क्षेत्रभित्र हामी पुग्ने कोसिस गर्दैछौँ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँले कसरी लिनुभएको छ यो निर्वाचनलाई?
अहिलेको हाम्रो यो निर्वाचन भनेको एउटा स्थानीय जस्तो चाहिँ हुँदैन। यो भनेको चाहिँ अलिकति प्रतिनिधि सभा र प्रदेश सभाको हुनाले चाहिँ एउटा जिम्मेवारीपूर्वक मतदाताहरू आइराख्नु भएको छ। र विशेष गरेर अहिले हाम्रो नेपालमा अब हाम्रो अग्रज सरकारले त्यति राम्रो काम नगरेको हुनाले जनता अलिकति असन्तुष्टि हो कि जस्तो चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
उत्साहजनक सहभागिता यहाँ देखियो, योभन्दा अन्य केन्द्रहरूमा तपाईँले त्यस्तो उत्साह देखिएन, किन, के कारणले होला सर, जस्तो लाग्छ यहाँलाई?
अब यो 16मा चाहिँ जनसङ्ख्याको दृष्टिकोणले पनि धेरै हुनुहुन्छ, त्यही भएर पनि अब चाहिँ यहाँ उत्साहजनकै छ। अब बाहिरतिर त्यति उत्साहजनक देखेको पनि छैन। अब यहाँ अन्तको तुलनामा यहाँ उत्साहजनक हुनु चाहिँ यहाँ यो क्षेत्रका धेरै उम्मेदवार पनि हामी छौँ क्या, त्यसले पनि केही प्रभाव पारेको छ।
हजुर, फेरि चुनाव केन्द्र पनि एउटा मात्र भएकोले अलिकति
हजुर होइन, त्यो पनि एउटा प्रभाव हो।
त्यस्तो होला।
हजुर,
अनि कस्तो माहौल भेट्नु भएको छ अन्य मतदान केन्द्रहरूमा पुग्नुभयो यहाँ?
अब सबै मतदाताको चाहिँ मनसाय चाहिँ परिवर्तनको पक्षमा छ। उहाँले परिवर्तनको पक्षमा मतदान गर्दै हुनुहुन्छ। त्यो परिवर्तनको पक्षमा चाहिँ देशले खोजेको सोचेको युवालाई छान्दै हुनुहुन्छ। त्यसमा उहाँहरूको रोजाइमा हामी परेको भन्ने हामीले महसुस भएको छ।
नमस्कार, उहाँहरू स्वयंसेवकको रूपमा काम गर्दै आइराख्नु भएको छ। नमस्कार यहाँ सबैलाई।
नमस्कार।
तपाईँले यहाँ एउटा होइन अब स्वयंसेवकको रूपमा यहाँ परिचालित हुनुभएको छ होइन, जनताको आफ्नो नाम चाहिँ रुजु गर्नेदेखि लिएका कुराहरू के अलिकति सबैले भन्नुहुन्छ अल्फाबेटिकल रूपमा जाँदाखेरि यहाँ नाम खोज्नको लागि ढिलाइ भयो, समस्या भइरहेछ भनिराख्नु भएको छ, के यो सत्य हो?
हजुर, त्यो चाहिँ हो। अनि बरु ल्यापटपबाट ठक्क फोटो हेरेर गर्दा चाहिँ सजिलो हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
ए त्यो सिस्टमबाट
हजुर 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 हजुर, योभन्दा अलिक अझ राम्रो खालको सिस्टम हुन्थ्यो नि त, हामीलाई नै सजिलो हुन्थ्यो।
आफ्नो मताधिकार प्रयोग गर्दै गर्दाखेरि कति उत्साहित हुनुहुन्छ?
अब उत्साहित नै भन्नु पर्यो नि। अब हामी त भन्छौँ नेताहरू जनताले भनेको जस्तो चाहेको जस्तो गरिदियोस्, सुनिदियोस्, त्यसै भन्ने चाहन्छौँ नि।
त्यस्तै नेतालाई, उम्मेदवारलाई चाहिँ आज मतदान गर्दै हुनुहुन्छ।
हजुर हजुर, उम्मेदवारलाई हजुर, Thank you.
हजुर, धन्यवाद। Sir नमस्कार, आज यो मतदान भइरहेको छ, विभिन्न केन्द्रहरू यहाँले अवलोकन गर्दै आउनु भएको छ, कस्तो माहौल देख्नु भएको छ?
हजुर नमस्कार। मतदान अत्यन्त शान्तिपूर्ण ढङ्गले जनताको चाहिँ उत्साहपूर्ण सहभागितामा सम्पन्न भइराखेको छ। र अब मैले भन्दाखेरि अब मेरो पक्षमा पनि अथवा छाता चिन्ह र सूर्य चिन्हको पक्षमा निकै नै निर्णायक माहौल नै देखेँ मैले।
हजुर, तर हामी यो मतदान केन्द्रहरूमा गयौँ तर अलिकति उत्साहजनक सहभागिता देखिएन नि, के कारणले?
केही ठाउँमा हो त्यो चाहिँ धान काट्ने अवस्थाले तल्लो भेगमा खाना खाएर लागेको भिड मैले देखेर आएँ होइन।
हजुर
अब यहाँ पनि त्यस्तै होला, स्थानीय चुनावको जस्तो एकदमै घर घरबाट मान्छे तानेर ल्याउने अवस्था हुँदैन, क्रमशः क्रमशः आउँदै हुनुहुन्छ सुस्थिर ढङ्गले।
हजुर, यहाँबाट अब हजुर कुन मतदान केन्द्रतिर जानुहुन्छ? अब 13तिर जानुहुन्छ।
अब यहाँबाट म 13 जान्छु।
यहाँलाई समयको लागि धन्यवाद सर।
हवस्, धन्यवाद।
सुरक्षाको दृष्टिकोणले यसरी उहाँहरूले अलिकति मतदान केन्द्रलाई चुस्त बनाउनको लागि उहाँहरूले यसरी आफ्नो भएको 13बाटै आज कति उत्साहित हुनुहुन्छ?
ठिकै।
कस्तो नेता भइदिए हुन्थ्यो भन्ने लाग्छ मनभित्र चाहिँ?
आफ्नो अब नेता भनेको त आफ्नो ठाउँमा छिटो विकास होस्, विकास गर्नेलाई नि ऊ छान्ने हो नि। अनि
हजुर, आफ्नो मताधिकार प्रयोग गर्नको लागि त उहाँहरूलाई होइन?
हजुर, आफ्नो अधिकार आफ्नो ठाउँमा छिटै विकास होस् त्यस्तो छान्ने हो।
हजुर, उहाँहरू हुनुहुन्थ्यो। यसरी मतदान केन्द्रतर्फ गइराख्नु भएको छ। यसरी आज लुटोस इङ्ग्लिस बोर्डिङ स्कुल धरान 13 को मतदान केन्द्रमा हामी आइपुगेका छौँ। बाट आउनुभएको?
हामी 13।
13बाट आउनुभयो, आफ्नो मताधिकार प्रयोग गरेर जाँदै हुनुहुन्छ। कति खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ?
एकदम खुसी,
खुसी लाग्यो, आफूले मन परेको नेता दिनुभयो है।
मन परेकोलाई दिनु पाएँ।
भोट पनि अनि आशीर्वाद पनि।
आशीर्वाद पनि एकदम धेरै।
यहाँलाई धेरै धन्यवाद है त।
ल।
हस्, नमस्कार। ए, 13बाटै हुनुहुन्छ। आज मतदान गर्न आउँदै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
एकदम खुसी छु, एकदम
आफूले मनपर्ने नेता छान्दै हुनुहुन्छ है।
छान्दै
ल, यहाँलाई आफ्नो मताधिकार राम्रो तरिकाले प्रयोग गर्नुहोला। धन्यवाद।
धन्यवाद।
हस् हस्। आफ्नो मताधिकार प्रयोग गर्न आउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छु नि, यसरी हिँड्दा कति खुसी हुनु यहाँभन्दा, एकदम खुसी छु।
त्यही त, अब तपाईँको आफ्नो मताधिकार यसरी 5 वर्षपछिको मताधिकार प्रयोग गर्दै हुनुहुन्छ, कस्तो खाल नेता भइदिए हुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
खोइ कस्ता छन् कस्ता जानेका छैनन् देखि।
हुनुहुन्छ?
अब 5 वर्षमा आउने निर्वाचन उत्साहित त हामी छौँ नै, तर पनि सक्षम युवा नेतृत्वहरू आउन् भन्ने हाम्रो चाहना रहेको छ हामी सबै परिवारको।
ए, मम्मी कति वर्ष पुग्नुभयो?
हजुर, आमा 80 वर्ष पुग्नु भएको छ।
80 वर्ष, 81 वर्षमा टेक्नु भएको छ।
हजुर
आफ्नो मताधिकारको लागि आमालाई डोर्याएर ल्याइराख्नु भएको छ होइन?
हजुर
जनताको सुख दुःखमा साथ दिने नेताको चाहिँ नि छनौटको लागि आउनुभएको छ यत्रो दुःख गरेर है।
हजुर हजुर हजुर।
यहाँहरूलाई धेरै धन्यवाद। हस् त।
आगामी 5 वर्षमा देशको कायापलट गर्न सक्ने सक्षम नेतृत्व आउन् भन्ने हाम्रो धारणा रहेको छ।
धारणा रहेको छ। यसरी उहाँहरूले चाहिँ यो सुरक्षाको हिसाबले यहाँ धरान 13मा चाहिँ 3 ठाउँमा चेकिङ भइरहेको हामीले देखिरहेका छौँ। यो पहिलो लाइन र दोस्रो लाइन र तेस्रो लाइनमा पनि पुनः चेकिङ भइरहेको हामीले पाइरहेका छौँ। नमस्कार बाबा, त्यही हुनुहुन्छ होइन? हजुर, यहाँलाई धन्यवाद।
ठिक छ, धन्यवाद।
ले पनि उत्साहजनक सहभागिता चाहिँ रहेको छैन। यसरी मतदान र आफ्नो मताधिकार प्रयोग गर्नको लागि चाहिँ उहाँहरू आइराख्नु भएको छ। यसरी सबैजना आफ्नो मताधिकार प्रयोग गर्नको लागि उहाँहरू आइराख्नु भएको छ। नमस्कार, आज भोट लाउन आउनुभयो?
हजुर नमस्कार। हजुर।
कतिको उत्साहित हुनुहुन्छ?
खुसीले सीमै छैन बाबु।
ल ल, आफ्नो मताधिकार प्रयोग गर्नको लागि उहाँहरू यसरी आइराख्नु भएको छ।
अहिले त गरेको थिएन।
दाइ नमस्कार, कति उत्साहित हुनुहुन्छ आजको यो मतदानमा?
नमस्कार, म आज एकदम खुसी छु।
तपाईँले भोट दिइसक्नुभयो?
मैले भोट दिनु बाँकी छ। मैले भोट दिएँ भने त पहिले पहिले दिएँ भने त म त घरमा गइहाल्छु नि। यहाँ अब भोटर्स भेला पार्नु पर्यो, अनि त्यस कारणले गर्दा भित्र उनीहरूलाई लगिसकेको बादमा अन्तिममा म भोट दिएर जान्छु। म
मान्छेहरू त्यति धेरै उत्साहित रूपमा चाहिँ जनसहभागिता रहेको देखिन्न, किन होला?
त्यति चाहिँ देखिएन।
किन होला दाइ?
पहिला यो स्थानीय चुनावमा चाहिँ मारामार हुन्छ र यहाँ 5600 भोट खसेको थियो। आज 5600 नखस्ला जस्तो छ, तर 5000 चाहिँ क्रस हुन्छ कि भन्ने विचार छ।
अहिले 3:30 भएको छ र पनि यति धेरै मान्छेहरूको जमात देखिँदैन यहाँ होइन?
अब यो भनेको यति जमर्को छैन।
तपाईँलाई कस्तो लाग्छ, कस्तो खालको नेता भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
म त एकदम यो खुसी लागेको छ कि जनताले अब जुन नेतालाई चाहिँ अब राम्रो सोच्छ उसलाई भोट दिने यो भएको छ। योपालि चाहिँ पार्टी सार्टी नभनेर पनि अब जसलाई मन परेको छ नेतालाई त्यसलाई भोट दियो जस्तो लागेको छ। अब हेरौँ, अब गिन्ती गर्दाखेरि आफै थाहा हुन्छ।
अब
के छ, मन परेको मान्छेलाई हाल्नुभयो कि के हो कि व्यक्ति पार्टीलाई जिताउनु भयो?
मन परेको अब पार्टी भन्दा पनि मन परेको मान्छेलाई नै लाग्यो।
किन खुसी व्यक्तिले हाल्नुभयो?
हजुर, व्यक्तिलाई।
अब नभन्नु होला, हालिसक्नुभयो नि तपाईँले हो।
बाँकी छ अहिले एकछिनपछि हाल्छु।
आज
हलाउँदैछु म अब, किनभने अब मेरो पक्षतिर हलाउँदैछु म सकेसम्म, मलाई मन परेकातिर, मलाई चित्त बुझेकातिर म सकेसम्म पहल कदम गरेर एकदम आफन्त अब नचिनेकासँग पनि चिनेर, नबुझेकासँग पनि बुझेर भोट हाल्न।
तपाईँको मन परेतिर है भोट हाल्नु लाउनु हुँदैछ। यो के छ तपाईँहरू स्थानीय सरकार, अब आज सङ्घ र प्रदेशको सरकार बनाउने दिन, विचार गरेरै त हाल्नुभयो होला नि।
हजुर, विचार गरेर हाल्ने हो। अब अहिले के अरे सबै गठबन्धन दल जति स्वतन्त्र पनि त्यति नै उम्मेदवार, आफ्नो विचार प्रयोग गरियो। अब यसै
गठबन्धन भन्नुभयो, तपाईँले गठबन्धनलाई ठोक्नु भएछ, बुझियो।
होइन, सबैमा गठबन्धन भनेर कसै पनि तपाईँले मात्र एक्लै बुझेर भएन नि त। बुझ्न त मैले के गरेँ के गरेँ के भन्यो भन्यो नि त, तपाईँले मैले भने नसै बुझेँ भन्नुभयो। सबैभन्दा सर्वप्रथम
भनेपछि होइन, अध्यक्ष हुनुहुन्छ, अब नेता पनि हो तपाईँ चाहिँ, अहिले पो जनप्रतिनिधि हुनुभयो होइन। भनेपछि आजको मत खसाल्दै गर्दाखेरि आत्मसन्तुष्टि भयो,
आत्मसन्तुष्टि भयो, किन नहुनु?
खुसी हुनुभएको छ।
हामी यो माध्यमिक विद्यालयमा आइपुगेका छौँ, तपाईँले देखिराख्नु भएको छ। हामी यो नेपाल युवा रेड क्रस सर्कलको श्री लेबोरेटरी माध्यमिक विद्यालय धरान 8 सुनसरीमा आइपुगेका छौँ। तपाईँले यहाँ देखिराख्नु भएको छ। यहाँ यति उत्साहजनक सहभागिता छैन। यहाँ अहिले 4:15 बजेको छ। यो समयमा हामी यहाँ यो मतदान केन्द्रमा आइपुगेका छौँ। नमस्कार बहिनी, धरान कतिबाट? कति उत्साहित हुनुहुन्छ?
अस्तिको पालि पनि लाएको थिएँ, खास ठिकै।
हो आमा नमस्कार। कस्तो खालको नेता भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
नमस्कार बाबु। खै हामीलाई त राम्रो खालकै नेता भइदिए, काम गर्ने खालको भइदिए हुन्थ्यो। देश लुटी खाने भन्दा त काम गर्ने नै चाहिएको थियो हामीलाई।
हो सही।
समाजसेवी चाहिएको छ हजुर।
ए समाजको लागि सेवा गर्ने नेता छ।
हजुर, समाजसेवी चाहियो, हामी जस्तो बुढाखाकालाई हेर्ने चाहियो।
मतदान केन्द्रको विभिन्न केन्द्रहरू हामीले घुम्यौँ, तर उत्साहजनक रूपमा सहभागिता देखेन नि, किन होला यो एउटा?
यहाँ एउटा कार्यकर्ता पनि है भनिहाल्नुभयो।
हजुर, यो आज मतदान केन्द्रमा म सुरुमै आइपुगेको थिएँ।
ए हजुर,
म किन आएको भन्दाखेरि अरू काम गर्न सघाउन खट्नको लागि आएको, तर सुरुदेखि नै खाली थियो। जनतामा उत्साह एकदमै कम देखेँ यो पटक। अब यो मतदान केन्द्रमा अहिलेसम्म पनि 50% मत खसिसकेको अवस्था आएको छैन। त्यसो भए हुनाले अब जनताको बिचमा चाहिँ मत दिनुपर्छ जानुपर्छ भन्ने आकर्षण चाहिँ अलिक कम भयो। स्थानीय तहको निर्वाचनमा चाहिँ वरिपरिकै नेताहरू भएको हुनाले पनि होला सायद अलिकति बढी राम्रै मत खसिया थियो। लगभग हामीले यहाँ 60% मत खसेको आँकडा थियो स्थानीय तहको निर्वाचनमा, 4673। र अहिलेसम्म 3 बजीसम्म मत खसेको चाहिँ 2100को रिपोर्ट छ। अब 4 बजेको बुलेटिन आउन लागेको छ, तर त्यो बुलेटिनबाट पनि 50% मत चाहिँ खसेको चाहिँ आँकडा छैन अहिले पनि।
अहिले हामी धरान वडा नम्बर 8 स्थित श्री शहीद स्मृति माध्यमिक विद्यालयको यो केन्द्रमा आइपुगेका छौँ। यहाँ पनि मतदान भइरहेको छ। अहिले अब करिब आधी घन्टा बाँकी रहँदाखेरि 2050 मत खसेको जानकारी हामीलाई प्राप्त भएको छ भने यहाँ अलिक ठुलै सङ्ख्यामा अहिले चाहिँ यहाँ देखिन्छ।
मेरो नाम खगेन्द्र श्रेष्ठ हो। म अहिले प्रदेश सभाको 1 नम्बर 1 को चाहिँ उम्मेदवार हो, स्वतन्त्र उम्मेदवार हो र म एउटा स्वतन्त्र अभियन्ता, हाम्रो जागरण स्वतन्त्र ग्रुपको 1 नम्बर प्रदेशको संयोजक पनि हो र अहिलेको जनताको लागि चाहिँ परिवर्तनको लागि आवश्यकता भएको हुनाले, एउटा महसुस भएको हुनाले अहिले म परिवर्तनको लागि अहिले उम्मेदवार पनि दिएको छु र मेरो घर धरान 8 र यो साम्पाङ चोक भयो हुर्केको जन्मेको यहीँ ठाउँको चाहिँ म नाति, कसैको भतिज, कसैको भान्जा वा कसैको दाजु, कसैको भाइ भएको हुनाले चाहिँ म हजुर
उम्मेदवार हुनुभयो स्वतन्त्रबाट, तर त्यतिखेर 4 बजिसकेको छ, मत जति सबै गठबन्धन र नेताहरूलाई हालिसक्यो अरे मतदाता, त्यसो भने अब बताउनुहोस् त।
होइन, उहाँहरू कोही कोहीले भन्नुभयो तर होइन, यो असम अहिले परिवर्तन चाहनुपर्छ।
यसरी जनताहरू आफ्नो मताधिकार प्रयोग गर्नको लागि चाहिँ यसरी आउनुभएको छ। तर नेताहरूले जनताको आफ्नो मताधिकारलाई दुरुपयोग गरेका कारण यसपालि धेरै मान्छेहरूले चाहिँ यो मतदान स्थलमा चाहिँ उपस्थित हुनुभएको छैन। तथापि यसरी वृद्ध वृद्धादेखि अपाङ्गहरूले पनि यसरी आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ।
होइन, निकाल्छ भाइ।
दाइ नमस्कार, हजुर कहाँबाट आउनुभएको?
म नागबाट।
तपाईँको बाबा?
हजुर, मेरो
बाबा नमस्कार, आज भोट हाल्न आउनुभयो?
नमस्कार। भोट हाल्न आएको।
अनि यस्तो अपाङ्ग हुनुहुँदो रहेछ, किन यसरी आउनुभयो त जनताको लागि?
यो उता टिपा टिपा भाइ, उता एक ठाउँ टिपा लगाएर उही टिपा जुनमा भए पनि हुन्छ कि कति नम्बरमा रहेछ त्यो एउटा लिस्ट दिन्छ कि।
डढालो ककरा र हर दुख्छ, हर दुख्छ।
उहाँ हेर्नु न, यस्तो अब डिसेबल अवस्थामा हुनुहुन्छ, तपाईँले पनि यति कष्ट गरेर ल्याइपुऱ्याउनु भएको छ होइन, टेम्पो रिजर्भ गरेर ल्याउनु भएको छ।
हजुर, अब
तपाईँलाई कति उत्साहित हुनुहुन्छ यो?
होइन, उत्साहित छ। अब यसपालि अब बुढो मान्छे ल्याइदिए ल्याएको छु भोट हाल्नलाई। अब अहिलेसम्म हाल्दै आउनुभएको छ। अझ यसपालि पनि अब
हाम्रो क्षेत्रबाट कस्तो मान्छेलाई चाहिँ चुनिनु पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
होइन, जनताको विकास गर्ने, हामीलाई सहयोग गर्ने मान्छेहरूलाई त नयाँ मान्छे, अनि त्यहाँदेखि अब युवा भरिसके हौँ।
ए हजुर, यहाँलाई धेरै धन्यवाद।
अब उता बाइक गइरहेछ दाजु।
आफ्नो बाबालाई पनि आफ्नो मताधिकार प्रयोग गर्नका लागि चाहिँ यसरी ल्याइराख्नु भएको छ।
म नारायण प्रसाद सुवेदी, नेकपा एमाले धरानको इन्चार्ज हुँ।
खस्यो सर अहिलेसम्म?
यहाँ अहिले लगभग 60को हाराहारी पुग्छ भन्ने अनुमान छ हाम्रो।
भनेपछि अब तपाईँको बजार बन्द भएको छ होइन, बजार बन्द गरेर अब उद्योगपति व्यापारी सबै जनताले चाहिँ घर थुनेर सुतेका छन् नि, मतदान केन्द्रमा यति उत्साहपूर्ण तरिकाले चाहिँ मतदान गर्न आउनु भएको छैन, के भन्नुहुन्छ, के कारणले होला सर यो?
हजुर, होइन, लगभग अब यहाँको स्थिति हेर्दा 60% को हाराहारी भनेको अहिलेसम्मको ट्रेन्ड यस्तै हो, लगभग यही रेसियोमै गएको छ। अस्तिको स्थानीय तहको निर्वाचन पनि यहाँ लगभग त्यही 60%को हाराहारीमा खसिया छ। त्यसकारण यहाँ चाहिँ अब आउने क्रम एकैचोटि त्यो गुरुर भिड भएर एकैचोटि आउने कुरो चाहिँ भयो, तर फटाफट फटाफट गर्दै लगभग लगभग त्यो रेसियोलाई मिट गरिरहेको छ। यसलाई उत्साह नभएको चाहिँ भन्न मिल्दैन। तर अब मैले भने नि, हिजो स्थानीय तहको निर्वाचनमा उम्मेदवार बेसी थिए, उहाँहरूका नाता गोता इष्टमित्र आफन्तहरू धेरै हुन्थ्यो, स्वाभाविक कुरो सबै परिचालन हुँदाखेरि यहाँ भिडभाडै देखिन्थ्यो, ताला लाएरै आउँथे। तर अब अहिले त्यो स्थिति छैन, पालो गर्दै आउँछन्। त्यसो गर्दाखेरि आउनु चाहिँ आइरहेको छ नियमित।
साँझको 4:45 बजिसकेको छ। यो क्षेत्रमा पनि करिब करिब मतदाताहरू चाहिँ शून्य देखिएको छ। हामीले यसरी यहाँ पनि यसरी शून्य मतदाताहरू रहेको हामीले देखिरहेका छौँ। आज आफ्नो मताधिकार प्रयोग गर्न आउँदै हुनुहुन्छ, तपाईँलाई कस्तो खालको नेता भइदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर, मलाई खै मलाई नसोध्नु यो बारेमा।
धरानभित्र हामी विभिन्न मतदान केन्द्रहरूमा हामी पुग्यौँ, तर उत्साहजनक सहभागिता देखिन के कारणले होला जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ केसम्म लाग्छ भने निर्वाचन आयोग मतलब पहिलादेखि नै मान्छेहरू अब तपाईँको यो चुनावको बेला कमसेकम त्यो नोट not again त्यो रुल्सले गर्दा पनि सायद मान्छेहरू नआउनु पाए, नआउनु सकेको हो कि त्यस्तो पनि लाग्न सक्छ मलाई।
जस्तो हामीले बजारतिर हेऱ्यौँ, बजार पूर्ण रूपमा एकदमै खाली छ होइन, बजार बन्द छ।
हजुर हजुर हजुर
अब घरमा मान्छेहरू चाहिँ ताला लगाएर सुतेको जस्तो हामीले अनुभूति गऱ्यौँ, किन निर्वाचन क्षेत्रहरूमा धेरै ठाउँमा खाली खाली छ। यहाँ पनि हामी भित्र गयौँ भने यहाँ पनि सुनसान छ होइन।
हजुर हजुर।
जनतामा एक प्रकारको वितृष्णा र नेताप्रतिको जुन एउटा जुन भनौँ न विश्वास चाहिँ घटेको हो कि जस्तो अनुभूति भयो हामीलाई चाहिँ, के भन्नुहुन्छ यहाँले?
मेरो विचारमा नि तपाईँले भन्नुभएको सही नै हो, किनभने निर्वाचन चुनावको बेला जतिखेर नि मान्छे के अरे नेताज्यूहरूले माननीयज्यूहरूले घर के अरे गाउँघरमा आउने अनि एउटा झुटो आश्वासन दिने, गर्छु भन्ने, तर मतलब गएपछि एकचोटि जितेर गएपछि फेरि उहाँहरू फर्किनु नहुने, त्यही भएर पनि सायद मेरो विचारमा लाग्छ जनताहरू योपालि सायद रुष्ट हुनुहुन्छ, मतलब चुनावदेखि पर भागेर उहाँहरू घरमा बस्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर, त्यही त, यसलाई बहिष्कार त नभनौँ, तर एक प्रकारले उहाँहरूले त्यो तरिकाबाट पन्छिनु भएको छ होइन।
हजुर, बहिष्कार। हजुर हजुर, त्यो मेरो विचारमा अब योपालि ठुल्ठुला नेतागणहरूले तपाईँको पहिलादेखि बुढापाकालाई देखेर पनि सायद होला, र योपालि युवाहरूले मतलब यो मानिसहरूले योपालि जन भन्ने एउटा उहाँको चाहना हुनसक्छ, त्यही भएर पनि सायद हाम्रो योपालि मान्छेहरू भोटको लागि नआउनु भएको जस्तो पनि लाग्यो मेरो विचारमा।
भनेपछि अब नेताहरू सच्चिनुपर्छ, सच्चिएर जनता समक्ष चाहिँ प्रस्तुत हुनुपर्छ। विकासको मार्गमा चाहिँ अथवा हरेक कुरामा जनताको सुख दुःखमा लाग्यो भने एक प्रकारको जागरुकता आउँछ भन्ने नै तपाईँको पनि आफ्नो मत जाहेर गर्नुहुन्छ है।
हजुर हजुर, मेरो पनि आशय त्यही हो। हजुर हजुर, ल धन्यवाद सर।
यहाँलाई समयको लागि धेरै धन्यवाद सर, धन्यवाद। हस्।